यस्तो दुध चाहिँ खुवाउ खुवाउ लाग्यो नि हजुरहरूलाई। हेर्नुहोस् त, आम्बो यो नि बस्तीमा राम्रो रहेछ है, फल चाहिँ पुरा। हेर्नुहोस् यो माथिको जुन चाहिँ यो छ, यसलाई पनि आफै बनाउनु भएको एसटी मान्छेले होइन। यो छाला के को छाला काटिकन यस्तो दामी एउटा यहाँ चाहिँ बिहानैको चाहिँ बन्दिकाले चाहिँ हतार हतार मुसुरी दाल अनि मुसुरी दाल बनाउने रहेछ। भात पाक्दैछ, दाना पाक्दैछ है आगोमा र चाहिँ आजको यो बिहानको सुरुवात भइसकेको छ। आज चाहिँ आइतबार रहेको छ र आइतबार चाहिँ अब आज हामी चाहिँ जाँदैछौँ फेरि ब्याक टु सिलगढी भइरहेको छ होइन। हामी फेरि सिलगढी जानेछौँ। अनि नमस्कार, स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा, जहाँ चाहिँ म फेरि आज फर्किँदैछु है। आज धेरै खुसीसँग आएको थिएँ भने आज म धेरै खुसीसँग नै जाँदैछु, किनकि त्यहाँ मेरो आफ्नो व्यवसाय छ, मेरो आफ्नो काम छ, मेरो आफ्नो त्यहाँनिर लगानी लगाएको चिजहरू छ होइन। त्यसलाई फेरि गएर कन्टिन्यू गर्नु छ। त्यहाँबाट मैले आफ्नो जीवन चलाउने केही स्रोतहरू निकाल्नु छ। त्यसको निम्ति म आज सिलगढी जानैपर्छ, झर्नैपर्छ है। र हेर्दै गर्नुहोला, हेरेर अन्तसम्म बस्नुहोला है। र आज चाहिँ म मेरो आलुबारी घुमिकन चाहिँ म तपाईँहरूसँग यहाँबाट म बिदा लिएर जानेछु। एकदमै हेर्दै गर्नुहोला गोर्खे छोरो युट्युब च्यानल। दुध पनि उम्रेको, आम्मामा, हेर्नु दुध उम्रेको। यस्तो दुध चाहिँ खुवाउ खुवाउ लाग्यो नि हजुरहरूलाई। हेर्नुहोस् त, आम्बो यो नि बस्तीमा भनिन्छ नि होइन, बस्तीमा बस्नु भन्छ, गाह्रो चाहिँ गाह्रो छ। एउटा गीत पनि छ, बुलुङदुङ बस्ती काम गर्नु साह्रो, बस्नु छ रसिलो भने जस्तो। यो दुध पनि त्यस्तै छ क्या। यो घरको दुध यति चाहिँ तातो दुध चाहिँ खानु पाए कस्तो हुन्थ्यो। तपाईँले सोच्नुहोस् अनि कमेन्ट गरेर बताउनुहोस् ल। एक पाडा दुध छ। अब चाहिँ म लागि बारीतिर के कस्तो छ हेरी नै है। म आएकोदेखि पनि जानु पाएको छैन, घरि दोकान घरि के घरि के आलु यतिको भएछ। अब खन्ने बेला हुन लागेको छ, पहेँलो हुँदै रहेछ। सागको डुकु अब चाहिँ हुने रहेछ, सागको डुकु हुन थालेछ। यो किबी हो, यो किबी अब यो साल चाहिँ अब यता लगाइन्छ होइन। अनि यो चाहिँ मलखाडी हो मेरो, यो गाईको मलखाडी हो। यसलाई छप्पर लगाएको हुन्छ प्रत्येक यो सालै छप्पर लगाएको हुन्छ, किनकि मल सुक्खा बस्छ र यसको ऊर्जा शक्तिहरू एकदमै राम्रो बस्छ भन्ने एउटा साइन्टिफिक रिजनले भन्दाखेरि एकदमै यसरी बस्छ, सुक्खा रहन्छ, बोक्नु पनि सजिलो है। र यो किबी भयो। अब यो किबीको अहिले पत्ता झरेको छ, अब अलिक दिनपछि पत्ता आउँछ। यो किबीको यो साल चाहिँ म यसलाई राम्रो बनाउने पापालाई भनिरहेको छु, म त हुन्न तर बनाउने। अनि दुई साग दुई हलोहरू यतिको भइसकेको छ। अनि चियापत्तीको हल्का मुना फुट्न थालेछ। अब केही दिनपछि यहाँनिर फर्स्ट टिपाई फर्स्ट प्लसहरू साइदै जान्छ। अनि यहाँतिर हेर्नु यो एकदमै चियापत्ती आउनु थालेछ। यो चाहिँ हो मुलाको बिजन, यो हो मुलाको बिजन, यो चाहिँ मुलाको बिजन हो साथीभाइ। मुलालाई बिजन राखेको हो, मुलाको बिजन हो। यो चाहिँ मुलाको बिजन हो। कस्तो दामी हुन्छ यहाँ बिजन पनि बस्न थाल्यो। यो चाहिँ मेरो कुवा हो, जहाँ चाहिँ मैले माछा थुप्रैपल्ट पक्रेर देखाइसकेको छु। अब यहाँ अस्ति वरिपरि बनाइ पनि गरेर चाहिँ माछा रहेछ हल्का, अहिले चाहिँ रहेछ माछा। यो मेरो चिया बगान हो।
यो आलुबारी अनि यो आलुबारी रहेको छ मेरो। अनि यहाँदेखि ओह्रालो यो सबै अब आलु यसरी मर्नु थाल्यो। अब चाहिँ अब खन्ने बेला भयो। अब एक 15-20 दिनमा चाहिँ खन्दा हुन्छ। अब यो हेर्नुहोस् कि आलुबारी पहेँलो भयो, अब बोट मर्न थाल्यो होइन। हेर्नुहोस् कि। र तपाईँहरू पोहोरको सालमा देखाएको थिएँ नि, यो लुगाको चाहिँ पुरानो लुगाको चाहिँ डोरी बाँध्यो भने चाहिँ दुःख उयो के भन्छ खप्छ भन्ने कुरा। योपालि पनि राम्रो छैन यो डोरी हो। योपालि मचान लाउनु पर्दैन, थाम्छ यतिकोले मजाले। यहाँदेखि वर सबै यो आलुबारी हो। एकदम आलु एकदमै राम्रो तरिकाले भएको थिएछ नि योपालि। यसको कस्तो चाहिँ फल आइसकेको रहेछ खै एकपल्ट हेरौँ कस्तो रहेछ हेरौँ न। लागेको छैन, छैन, राम्रो रहेछ फलाइ त, राम्रो रहेछ, राम्रो रहेछ है फलाइ चाहिँ एक प्रकार राम्रो रहेछ, राम्रो रहेछ। झन्डै लड्यो। यहाँ हो यस्तो रहेको छ भनेदेखि अब यो हाम्रो आलु खन्ने बेला भइसकेको छ, किनकि यो पहेँलो भएको छ, अब पाक्दै गरेको हो होइन, तपाईँलाई थाहा भएको कुरो हो। अनि बिचतिर त सब पहेँलो भइसकेको छ अनि सुक्दै पनि रहेछ। मेरो आलुबारी चाहिँ यस्तो छ। म हुँदिनँ अब खन्दा, किनकि म अब सिलगढीमै हुन्छु। र यसलाई चाहिँ एक्लै बाँस भन्थ्यो, त्यो मासिएछ होइन। यहाँ सबै मुलाको बिजनहरू पनि फुलिरहेको रहेछ, डाँडा काँडा यस्तो हुन्छ साथीभाइ। मेरोबाट देख्ने ठाउँहरू चाहिँ यस्तो तपाईँलाई हजार खेप मैले देखाइसकेको छु। नजाराहरू चाहिँ यस्तो देख्न सक्नुहुनेछ। अनि यो जुन चाहिँ सिन्का लगाएर राखेको साग छ, यसलाई चाहिँ बिजन राखेको यो चाहिँ बिजन राखेको, किनकि अब यो साग चाहिँ एकदम राम्रो खालको साग हो। यसलाई चाहिँ फुल्नु दिन्छ, पुरा फुलेर यसको बिजन बस्छ, तब चाहिँ यसलाई फेरि बिजन राखेपछि यसको बिजन चाहिँ एकदमै राम्रो हुन्छ र चाहिँ साग मिठो खालको साग हो। यो सागमा पनि धेरै भेराइटी हुन्छ होइन। जस्तै तपाईँले भन्नुहुन्छ नि यो साग मिठो होइन, यो साग सबै मिठो खालको साग छ भनेदेखि अन्यथा यहाँनिर अरू मैले देखेको छुइनँ। तर कतिवटा ठाडो पत्ता भएको हुन्छ, त्यो पत्ता चाहिँ त्यति मिठो त खस्रो हुन्छ, त्यो चाहिँ मिठो हुँदैन। तर यहाँ प्रायः जस्तो मैले त्यस्तै देखेँ, राम्रै पत्ता देखेँ। एक दुईवटा मात्रै पर पर चाहिँ देख्दैछु मैले त्यस्तो पत्ताहरू, त्यो चाहिँ अलिकति नमिठो हुन्छ खाँदा एकदमै। यो चाहिँ यो रायोको साग देख्दा चाहिँ सुँगुरको मासु नि यहाँ देखेको, तर मैले खानु पनि हुँदैन, छुनु पनि हुँदैन हो। अब चाहिँ लाग्यो केटा उकालो। यो दापहरू त सेट्टिस बनाइदिएको छु पो। यो चाहिँ यो प्लास्टिकको जस्तै पेप्सी, यो सायद यो थम्सअपहरू के को बट्टाको होला है। यसलाई चाहिँ अलिकति तातोमा पिग्लाइकन कभर बनाउनु भएको रहेछ एसटी मान्छेले होइन। यस्तो यहाँनिर डल्लो देख्छ, तर एकदम राम्रो खालको हेर्नुहोस् यहाँ एसटी माउसको कमर। सबैलाई मन पऱ्यो भने शक्ति मामालाई भन्नु होला, दाब बनाइ माग्नु अथवा बेँड बनाइ माग्ने चाहिँ उहाँले बनाउनु भएको बेँडहरू पनि यो यसको यो बेँडहरू भयो, बामफोकको बेँड, यो तपाईँको यो बामफोकको कभर होइन। हेर्नुहोस् यो माथिको जुन चाहिँ यो छ यसलाई पनि आफै बनाउनु भएको एसटी माउसले होइन। यो छाला के को छाला काटिकन यस्तो दामी एउटा राम्रो तरिकाले यो बेँडहरू हेर्नुहोस् न यस्तो दामी तरिकाले बनाउनु छ शक्ति मामाले। एकदम आफ्नो चिजबिजहरू चाहिँ एकदमै केयर गरेर चलाउने अनि उहाँ चाहिँ कि दामी बनाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् ती। यो त एकदम युनिक भएको हेर्नुहोस् नि। यो चाहिँ सबै शक्ति मामाको ह्यान्डमेड हो, उहाँ हातले बनाउनु हो। यस्तो यो डोरीहरू बाँध्ने, यस्तो लाउने, यो प्लास्टिकको यो कोको कोला अथवा थम्सअप के को बट्टा हो, यो यस्तो दामी।
म त अहिले भने अहिले बिर्सिन्छ, के को लागि अरे फेरि भन्दै।
हिजो एउटा हाट थियो अरे, छुट्टी अरे।
हिजो हाट थियो नि।
चारवटा कि कतिवटा त पुगिगएछ त होइन?
9वटा 10वटा बनाइदिनु त। 9वटा 10वटा बनाइदिनु।
राम्रोसँगले उयो बनाउनु कुन चाहिँ उयसभन्दा।
हुन्छ।
छिटो छ अरे। ए ल
Hi, good morning. है, हाम्रो जे पनि भने हाम्रो गोर्खे छोरो छ नि भाइ, हो उसलाई तपाईँहरूले चाहिँ अब धेरै ध्यान दिएर सब्सक्राइब लाइक पनि गरिदिनुहोस् होला है। त्यही त्यसलाई देखेर हाँसेँ। सुकियाबाट मैले आज सब्जी काट्नु बोलाइरहेको छ।
देखेला गाइस, सबिन दाइहरूसित गर्नेहरू पनि यसरी दुःख त गर्नै पर्छ प्रोग्राम गर्नु।
होइन, त्यो तिमीले चौकी त्यो उयो चिनेको छैन अरे, त्यो उयो सङ
मैले सुनेको छु कि
हेरेको छैन, जाने भए जाऊ भन्ने।
हजुर त्यो सुनेको हो,
त्यो त्यसको त्यो लाइभ कन्सर्टहरू हेरेको छौ?
लाइभ कन्सर्ट चाहिँ हेरेको छुइनँ मैले।
आब्बा, तिमीलाई त तिम्रो त्यो यस्तो हुन्छ मान्छे। अधिका चुलाको टिका लाउनु आउन अधिका। ल बाई बाई छोरा,
ल म पनि गएको ल, कोसँग बस होला ए।
ल राम्रो याद गर्नु यो पढेर।
पढ्नु चाहिँ एकदम भनिराख है, यिनीहरू तलबाट पनि कराइबस् न भइगयो नि, के को अन्त।
ल आमा गएँ म ल।
ल ल ल ल ल, राम्रो चाहिँ।
जाने आइसु चाहिँ
को पढ्छ नि हौ भोलि इक्जाम होइन?
अन्त ताला भन्दैछ।
होइन, पर जान भनेको के
ए
परको पानी न पुरा चिसो हुन्छ ट्याङ्कीको पानी अहिले भरे न।
उता अब इक्जाम सकेर कहिलेदेखि सुरु यिनीहरूको चाहिँ कलेज कहिलेदेखि सुरु?
अहिले मार्च होइन, अप्रिल मेतिर हुन्छ होला।
ए त्यति बेला तपाईँ पनि आउनुहुन्छ होला तल हो?
आउनु पऱ्यो नि।
किन आउनु बिचमा?
बुढाबुढी चाहिँ डढेर फुटा जस्तो हेर्नुहोस् है।
र अहिले चाहिँ हामी गाडीमा चढिरहेको छौँ, सिलगढी जाने गाडीमा है। म अनि बुढी मात्र दुईजना मात्र छौँ यहाँ। खै आइपुग्यो सिलगढी। अब हामी सिलगढी पुगेर फेरि भोलिदेखि त्यही हो, काममा त्यो काम गर भात खाऊ भन्ने सबैको होइन। जे होस्, भोलिदेखि चाहिँ फेरि त्यही फास्टफुडको दोकान नै चलाउनु छ। अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नुहोला। अब सिलगढी पुगेसम्मको यात्रा रहनेछ आजको।